कुनै पनि बैंक वा वित्तीय संस्थाबाट तपाईले होम लोन लिनुभयो भने तपाईले तोकिएको समयसम्म मासिक रूपमा सावा ब्याज बुझाउनु पर्ने हुन्छ। यसरी मासिक रूपमा बुझाइने रकमलाई इक्वेटेड मन्थली इन्स्टलमेन्ट EMI भनिन्छ। तपाईको आम्दानीको एउटा ठूलो हिस्सा हरेक महिना EMI भर्दैमा जान्छ। हरेक महिना EMI भर्दा तपाईलाई केही समस्या हुन सक्छ। खास गरी यदि तपाईले यसअघि बैंक तथा वित्तीय संस्थाबाट लोन लिएर कुनै किसिमको EMI भर्नु भएको छैन भने झनै कठिनाई महसुस हुन्छ। त्यसैले आफ्नो होम लोनको EMI भर्न विद्युतीय अनुशासन, दूरदृष्टि र मनी म्यानेजमेन्ट स्किल हुन आवश्यक छ। यहाँ हामीले होम लोनको EMI व्यवस्थापन गर्न सहज होस् भनेर केही टिप्सहरू राखेका छौँ। आफ्नो लोनको लमसम पार्ट पेमेन्ट गर्नुहोस्। लोनको लमसम पार्ट पेमेन्टले तपाईको बाँकी प्रिन्सिपल अमाउन्टका साथसाथै आफ्नो लोनको रिपेमेन्ट पिरियडलाई धेरै हदसम्म कम गर्छ। त्यसैले तपाईले आफ्नो लोनको सुरुवातमै लमसम तरिकाले पार्ट पेमेन्ट गर्ने कोसिस गर्नुपर्छ, किनकि त्यतिखेर प्रिन्सिपल अमाउन्ट धेरै हुन्छ। प्रिपेमेन्ट चार्ज बारे जान्नका लागि तपाईले बैंकका अधिकारीहरूसँग छलफल गर्नुहोस्। त्यही अनुसार पार्ट प्रिपेमेन्ट प्लान बनाउनुहोस्। यसका अलावा फेस्टिभल बोनस वा पोलिसी म्याचुरिटी अमाउन्टका रूपमा जति आउँछ त्यसलाई पार्ट प्रिपेमेन्ट प्रयोग गर्नुहोस्। EMI का लागि अलग्गै फन्ड तयार गर्नुहोस्। तपाईले हरदम पैसा बचाउने कोसिस गर्नुहोस् र त्यसलाई आफ्नो होम लोनको EMI भर्न एउटा छुट्टै फन्ड बनाएर जम्मा गर्नुहोस्। EMI भर्न बनाएको फन्डमा पैसा जम्मा गर्न तपाईको कुनै इन्भेस्टमेन्ट अकाउन्टबाट पनि पैसा निकाल्न सक्नुहुन्छ, तर तपाईले त्यसरी निकाल्ने पैसा त्यस्तो हुनु जरुरी छ जसले तपाईलाई त्यति धेरै मुनाफा दिइरहेको छैन। तपाईले होम लोन लिनु अघि आफ्नो बचतको रकम एउटा सर्ट टर्म इन्भेस्टमेन्ट प्लानमा जम्मा गर्नुहोस्। बुद्धिमानीका साथ प्लानिङ गर्नुहोस् ताकि ठिक समयमा तपाईले होम लोन लिनुहोस्। तपाई यस्ता सर्ट टर्म इन्भेस्टमेन्ट प्लानमा जम्मा भएको रकम त्यतिखेर प्रयोग गर्नुहोस् जतिखेर तपाईले होम लोन लिन र त्यसको EMI भर्न सजिलो होस्। धेरै EMI भएको अप्सन चुन्नुहोस्। ठूलो मासिक इन्स्टलमेन्टबाट तपाईलाई डर लाग्न सक्छ, तर यसले मासिक ब्याजदर बचाउन तपाईलाई मद्दत गर्छ। यदि तपाई एउटा लङ टर्म लोन मानौ 30 वर्षको अप्सन रोज्नुहुन्छ भने 20 वर्षमा लोनको तुलनामा तपाईको मासिक इन्स्टलमेन्ट कम हुन्छ, तर कुल मिलाएर तपाईले धेरै ब्याज तिर्नुपर्ने हुन्छ। त्यसैले हरेक महिना इन्स्टलमेन्टका रूपमा धेरैभन्दा धेरै पेमेन्ट बुझाउने कोसिस गर्नुहोस्। धेरै इन्स्टलमेन्ट रकम बुझाउँदा तपाईको ब्याजमा थोरै रकम जानुका साथै छोटो समयमै तपाईले आफ्नो होम लोनको किस्ता तिरिसक्नुहुनेछ। कम ब्याजदर भएको बैंक रोज्नुहोस्। मानौ तपाईले पहिले नै कुनै एउटा ब्याङ्कबाट होम लोन लिनुभएको छ, तर पछि तपाईलाई थाहा भयो कि अर्को ब्याङ्कले कम ब्याजदरमा होम लोन दिइरहेको छ। अब तपाईले पहिले लोन लिएको ब्याङ्कका अधिकारीहरूसँग सल्लाह गरी त्यहाँबाट आफ्नो लोन अर्को ब्याङ्कमा ट्रान्सफर गरी कम ब्याजको भार वहन गर्न सक्नुहुनेछ। यसले तपाईलाई थोरै भए पनि EMI रकम भुक्तानीमा राहत मिल्नेछ। डाउन पेमेन्ट बढी गर्ने कोसिस गर्नुहोस्। अधिकांश ब्याङ्कले अहिले होम लोन अन्तर्गत तपाईले मागेको कुल रकमको 80% सम्म ऋण दिने व्यवस्था गरेका छन्, तर 20% मात्र तपाईले डाउन पेमेन्ट गर्दा तपाईलाई आर्थिक भार हुन सक्छ। त्यसैले आर्थिक भार कम गर्न EMI रकम कम गर्न सकभर बढी डाउन पेमेन्ट गर्ने कोसिस गर्नुहोस्। आम्दानी बढाउने कोसिस गर्नुहोस्। यदि तपाईको EMI रकम बढी छ तर तपाईको आम्दानी निश्चित छ भने तपाईले खर्च कटौती गर्न आवश्यक छ, तर बढ्दो महँगीमा खर्च कटौती गरेर पनि तपाईलाई EMI रकम भर्न समस्या हुन सक्छ। त्यसैले खर्च कटौतीसँगै तपाईले आफ्नो आम्दानी बढाउने कोसिस पनि गर्नुपर्ने हुन्छ। जस्तै तपाई जुन जागिर खानुहुन्छ त्यस्तै प्रकृतिको जागिर अन्यत्र गर्दा बढी तलब पाइन्छ भने कार्यस्थल वा संस्था परिवर्तन गर्नुपर्छ, वा तपाईले पार्ट टाइम जागिर खाएर अतिरिक्त रकम आर्जन गर्ने कोसिस गर्नुहोस्। यसले तपाईको अतिरिक्त आम्दानी बढ्नुका साथै EMI रकम भर्न सजिलो हुनेछ।